काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीचको विवाद सतहमा आएको छ। सोमबार बिहान पखको फेसबुक स्टाटसमा बालेनले ओलीको नाम नै लिएर गिरीबन्धुमा पीडितको बैना फिर्ता नगरे जेल जान सक्ने भन्दै चेतावनी दिएपछि उनीहरूको विवाद छताछुल्ल भएको हो। न्युरोडको फुटपाथ बढाएर सडकलाई केही घटाउने योजना अनुसार महानगरको टोलीले त्यहाँ खनेको थियो, तर सडक विभागले मापदण्ड अनुसार नभएको भन्दै त्यहाँ पुनः कालोपत्रे गरेपछि बालेनको आक्रोशपूर्ण स्टाटस आएको हो। स्टाटस मार्फत बालेनले 10 करोडको काण्ड लुकाउन अर्को काण्ड गरेर जनता नझुक्काउन ओलीलाई सन्देश दिएका छन्। झापा गिरीबन्धुमा बैना लिनेहरूलाई 2 वर्षभित्र गिरीबन्धुकै जग्गा दिलाउँछौ भनेर ओलीले थमथमाएको दावी समेत बालेनले गरेका छन्। गिरीबन्धुको 10,000 करोडको काण्ड लुकाउन र जनतालाई भुलाउन राज्यको सम्पूर्ण शक्ति लगाएर न्युरोडमा बनाउन लागेको फुटपाथलाई फेरि सडक बनाउन लागेको उनको आरोप छ। बालेनले समयमै गिरीबन्धुबाट लिएको पीडितको बैना फिर्ता गर्न सल्लाह दिएका छन्। होइन भने नयाँ शक्ति आएर फाइल पल्टायो भने जेल बस्नुपर्ला भनेर उनले चेतावनी दिएका छन्। बालेनले उठाएको गिरीबन्धु टी स्टेटको जग्गाको विषय सामान्य होइन। गिरीबन्धुको 243 रोपनी भन्दा बढी जग्गालाई घर जग्गा कारोबारीका लागि हदबन्दी छुट दिने तत्कालीन ओली सरकारको निर्णयले गिरीबन्धुको 243 रोपनी भन्दा बढी जग्गालाई घर जग्गा कारोबारका लागि हदबन्दी छुट दिने तत्कालीन ओली सरकारले निर्णय गरेपछि यसको विवाद भएको हो। व्यापारी दीपक मल्होत्रा र उनको समूहले अनेकन प्रपञ्च रचेर अर्बौं सङ्कलन गरेका छन्। केपी शर्मा ओलीको तत्कालीन सरकारलाई प्रभावमा पारेर ऐन संशोधन गरी गिरीबन्धुको जग्गा व्यक्ति र संस्थाको नाममा सट्टापट्टा हुने गरी मल्होत्राले मास्टर प्लान बनाएको खुलेको हो। तत्कालीन समयमा दीपक मल्होत्रालाई सहयोग गरेर ओलीले करोडौं रुपियाँ लिएको चर्चा पनि नभएका होइनन्। यद्यपि अहिले सर्वोच्च अदालतले त्यति बेलाको निर्णय प्रावधान अनुकूल नभएको भन्दै निर्णय खारेज गरिदिएको छ। तर बालेनले भने जस्तै गरी कोही स्वतन्त्र व्यक्ति आएर गिरीबन्धुको फाइल पल्टाए ओली र मल्होत्रा जेल जाने पक्का पक्की नै छ। यता विश्लेषकहरूले ओलीले बालेनको विरोध गर्नुको तात्पर्य कता कता मिलेको हुन सक्ने बताउँछन्। बालेनको जनमत घटाएर आफ्नो पोल्टामा पार्नका निमित्त ओलीले यतिबेला उनका काम रोक्ने प्रयास गरिरहेको बताउँछन्।
राष्ट्रिय स्वतन्त्र पार्टी आयो, आफै फस्यो, उसले कुनै कुरा बोल्दैन। रवि बचाउ भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीको अरू धेरै नै देखिएन। त्यसले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी अहिले फलडाउनको स्थिति छ, उसको भोलिको राजनीति यात्रालाई आफै नै समाप्ति गरेको छ। त्यसले गर्दा वैकल्पिक राजनीतिको एउटा धारमा चाहिँ बालेन उभिया छन् र त्यो सम्भावित भनेर नि ओलीको चाहिँ कटाक्ष प्रहार हुनसक्छ होइन, त्यसलाई नै टार्गेट गरेर। त्यसले गर्दा यो दोहोरी चलिरहेको। अब एउटाले एउटा क्रिया र प्रतिक्रिया, राजनीतिमा के हुन्छ भने क्रिया प्रतिक्रिया हुन्छ।
सर्वोच्चले निर्णय खारेज गरेदेखि नै बालेनले गिरीबन्धुको विषयमा बोलेका छन्। तत्कालीन समयमा गैर कानुनी काम गर्नेहरूलाई कारबाहीको दायरामा ल्याउन भन्दै उनले उतिबेला पनि ओलीलाई कटाक्ष गरेका थिए। बालेन र ओलीको जुहारी गिरीबन्धुदेखि सुकुम्बासी बस्तीमा डोजर लगाएको विषयसम्म जोडिएको छ। जे होस्, गिरीबन्धु टी स्टेटको जग्गाको विषय भने राजनीतिक वृत्तमा पेचिलो बन्दै गएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।